म जम्मा 10वटा कमान्ड सिकाउँछु, त्यही 10वटा कमान्डले पुरै अटोक्याड ड्रइङ सकिन्छ, ठिक छ। कन्स्ट्रक्सन लाइन है, कन्स्ट्रक्सन लाइनको कमान्ड हो एक्सएल एन्टर। अब एक्सएल एन्टर भी एन्टर गर्यो भने भर्टिकल लाइन बन्छ। एक्सएल एन्टर एच एन्टर गर्यो भने मेरो होरिजेन्टल लाइन बन्छ। मलाई यस्तो बाङ्गो कन्स्ट्रक्सन लाइन बनाउनु पर्यो, म कसरी बनाउँछु? एक्सएल एन्टर गर्ने, सिम्पल, यो लाइनमा गएर दुई ठाउँमा क्लिक गरिदिने, बन्यो। हेर्नु त, योसँग चाहियो एक्सएल एन्टर गर्ने, यो लाइनमा दुई ठाउँमा गएर क्लिक गरिदिने, भयो, केही नै गर्नु पर्दैन। अब कन्स्ट्रक्सन लाइन पछि रेक्ट्याङ्गल, एकदम मजाले हेरौँ है, यहाँ तल पढ्ने काम गरौँ ल। रेक्ट्याङ्गलको कमान्ड हो आरइसी। मैले आरइसी एन्टर गरेँ, क्लिक गरेँ, हो क्लिक गरेँ। अब म डाइमेन्सन दिन्छु 10 फिट कमा 15 फिट एन्टर। रेक्ट्याङ्गल बनाउने अर्को कमान्ड के होला? मलाई 14 बाई 14 को रेक्ट्याङ्गल बनाउन मैले पिएल एन्टर गरेर 14 14 14 14 गरेर नि बनाउन मिल्दो रहेछ। यसको नजिक जानु पोली लाइन हो, यसको नजिक जानु पोली लाइन। भनेपछि रेक्ट्याङ्गल बनाउन मैले पिएल गरेर पनि मिल्दो रहेछ। रेक्ट्याङ्गल पछि आउँछ सर्कल। यहाँ पढ्ने बानी गर्नु ल, सर्कलको लागि यहाँ पढ्ने बानी गर्नु है। सी एन्टर, एउटा पोइन्टमा क्लिक गर्ने। यहाँ उसले के सोधिरहेछ हेर्नु त, स्पेसिफाई रेडियस अफ सर्कल भनेको छ। मैले 10 फिट एन्टर गरेँ भने 10 फिट मेरो रेडियस भयो कि डायमिटर भयो? यहाँ पढ्ने गर्नु पर्यो। सी एन्टर गरेर क्लिक गरेर के भनेको छ? स्पेसिफाई रेडियस अफ सर्कल भनेको छ। मैले 5 फिट हाने भने मैले त्यो रेडियस हाने हो, डायमिटर होइन। यो कमान्ड पछि म सबैभन्दा इम्पोर्टेन्ट पार्ट एउटा के सिकाउँछु भने, हामीले एउटा प्रोफेसनल हिसाबले ड्रइङ गर्नु छ भने जहिले पनि हामी लेयरमा बसेर काम गर्छौँ, जहिले पनि हामी लेयरमा बसेर काम गर्छौँ। अघि त मैले सबै लेयर डिलिट गरिसकेँ, तर आफ्नो लेयरको स्याम्पल आफैले बनाउने, आफ्नो लेयरको स्याम्पल आफैले बनाउने। यहाँ लेयर प्रपर्टिज भनेर देखिरहनु भएको छ सबैले। लेयर प्रपर्टिज भन्नेमा म क्लिक गर्छु सुरुमा, रिटेन अल लेयर्स। ल हेर्नु, यसरी एउटा स्क्रिन आउँछ लेयर प्रपर्टिजको आयो। अब नयाँ लेयर बनाउँदै जाउँ। अहिले जति सम्झिन्छ त्यति बनाउने, अनि पछि फेरि काम गर्दै जाँदा बनाउने है। सुरुमा यहाँ न्यू लेयर भनेर देखिरहनु भएको छ, हेर्नु है, जति मैले राखेको छु त्यति मात्र ल न्यू लेयर गर्छु। सबैभन्दा इम्पोर्टेन्ट मेरो भनेको सबभन्दा पहिला साइट, जग्गा। कलर दिँदाखेरि यही दिनुपर्छ भन्ने काहीँ लेखेको छैन, तर प्र्याक्टिकल कलर दिनु ल, धेरै निलो हरियो नबनाउनु है। साइट भन्ने मैले नाम दिएँ, त्यसपछि यहाँ कलरमा देखिरहनु भएको छ, कलरमा जान्छु म, साइटको लागि एउटा कलर दिन्छु, दिएँ, क्लिक, कलर दिएँ। अब साइडको लाइन भनेको मलाई कन्टिन्युस चाहिन्छ, त्यसपछि डिफल्टमा जान्छु, डिफल्टमा गएर म 0.40 बनाउँछु। साइडको लागि 0.40। सबैको एउटै लाइन वेट राख्दाखेरि के फरक पर्छ प्रिन्टको बेलामा है? स्पेसल्ली लाइन वेट भनेको चाहिँ प्रिन्टको बेलामा फरक पर्छ। जुन बेलामा हामीलाई प्रिन्ट गर्दाखेरि इम्पोर्टेन्ट हुन्छ त्यो अनुसार लाइनको थिकनेस दिनुपर्छ। जम्मा तिनवटा, कलर, लाइन टाइप र लाइन वेट। त्यसपछि म सेकेन्ड लेयर बनाउँछु वाल भनेर, म यसमा क्लिक गर्छु, वाललाई पनि एउटा अरेन्ज कलर दिएँ मैले, हो कन्टिन्युस, ठिक छ। त्यसपछि मैले वाललाई बनाउँछु 0.35, साइडभन्दा अलिकति इम्पोर्टेन्ट कम हो, हेर्नु है। त्यसपछि बनाउँछु म सेन्टर लाइन, सेन्टर लाइनलाई पनि मैले एउटा कलर दिएँ। अब भन्नु सेन्टर लाइन कहिले कन्टिन्युस हुन्छ त? हो, यस्तो ठाउँको लागि चाहिँ यो लाइन टाइप चाहिन्छ। अब यहाँ छैन, के गर्ने? लोड, सेन्टरमा जाने, ओके, सेन्टरमा क्लिक गर्ने, ओके, यहाँ सेन्टर आयो। अब अरू सबैको लाइन थिकनेस चाहिँ 0.20 भन्दा माथि नदिनु ल, नत्र प्रिन्ट गर्दा कालै आउँछ। डिफरेन्स हेरौँ है। मैले सुरुमा 25 फिटको म 4-5वटा लाइन बनाएँ, ठिक छ। यसलाई फर्स्टलाई क्लिक गर्छु, म कोलममा लैजान्छु, चेन्ज भयो, कलर येल्लो आयो, अलिकति मोटो भयो। सेकेन्डलाई लैजान्छु म साइडमा, हेर्नु त योभन्दा यो मोटो छ, 5वटा लेयर आयो। जहिले पनि कन्ट्रोल ए गरेर हामीले यहाँ काम गर्दाखेरि लेयर मात्र बनाएर नि हुँदैन, यो सबै बाई लेयर हुनु पर्यो। कलर कुन राख्ने? लेयरमा जुन छ त्यही राख्ने। थिकनेस कुन राख्ने? लेयरमा जुन छ त्यही राख्ने। टाइप कुन राख्ने? लेयरमा जुन छ त्यही राख्ने। भनेपछि by layer by layer by layer हुनु पर्यो, ठिक छ। अब मलाई यसमा तपाईँहरूले एउटा क्वेसन सोध्न सक्नुहुन्छ, म्याम सेन्टर लाइनको किन सेन्टर लाइन देखिया छैन भन्दाखेरि जुम गर्नु, म रिफ्रेस धेरै गर्छु है अटोक्याडमा, आइरहेछ के भएर रहेछ, यसको स्केल नपुगे हो। यसलाई थिच्ने, कन्ट्रोल 1 गरेर म लाइन टाइपको स्केल बढाइदिन्छु, अब देखिन्छ, देखियो। अब मैले यसरी 5वटा लेयर बनाएँ है।
हजुर।
लेयर बनाइसकेपछि एउटा म कमान्ड भन्छु, त्यसलाई भन्छ म्याच प्रपर्टी। अब म काम गर्दाखेरि त जहिले लेयर चेन्ज गरी गरी त काम गर्दैनौँ हामी, बस्दाखेरि काम गर्दा त जहिले नि एउटा लेयरमा बसेर काम गर्छौँ। मैले वालको लेयरमा बसेर यसरी काम गरेँ। ला यो त मलाई सेन्टर लाइन चाहिएको थियो भने के गर्ने भने एमए एन्टर, एमए यसलाई क्लिक गरेर यसलाई क्लिक गरेँ भने मेरो म्याच मेकिङ भयो। यसलाई भन्छ म्याच मेकिङ। काम गर्दा एउटा लेयरमा बसेर काम गर्छौँ, तर हामी सबैलाई म्याच मेकिङ गर्छौँ। वाललाई वालकै लेयर हुनु पर्यो, सेन्टरलाई सेन्टरकै लेयर हुनु पर्यो। टेक्स्ट, यो मेरो टेक्स्ट हो नि त होइन, भनेपछि एमए एन्टर गरेर यसलाई मैले टेक्स्टको लेयरमा लैजानु पर्यो। हेर्नु त, सेकेन्ड नोट टेक्स्टहरूकै हो। ला यो पनि टेक्स्टमा चाहिन्थ्यो। एमए एन्टर, यसलाई क्लिक गरेर यसलाई क्लिक गर्न पाएँ मैले। कमान्ड यति हो, त्यसपछि युज हुने अरू कमान्डहरू मुभ र कपी। मैले कुनै पनि एउटा अब्जेक्टलाई यसलाई क्लिक गरेर एम एन्टर गरेँ भने मेरो मुभ हुन्छ, यसलाई क्लिक गरेर सिओ एन्टर गरेँ भने मेरो के हुने भयो, कपी हुने भयो। मुभ र कपी। सेकेन्डमा आयो ट्रिम र फिलेट। अब अघि मैले सुरुमा भनेको थिएँ हामी यहाँ के के चलाउँछौँ भनेको थियौँ हामीले यहाँ, हामी यहाँ क्र्याक भर्जन चलाउँछौँ। अब यो एउटा कमान्ड मेरोमा राम्ररी चल्दैन, तपाईँहरूकोमा चल्न सक्छ, ठिक छ। ट्रिमको कमान्ड भनेको टिआर एन्टर, जुन जुन चाहिँदैन एन्टर ट्रिम गरिदिएँ हो, नचाहिने पार्टहरू ट्रिम गरेर फाल्न पाएँ। ट्रिम भनेको छाटकाट हो। अब मेरोमा यो कमान्ड कसरी चल्दैन भने तपाईँहरूकोमा चल्छ है। फेरि यो ब्लू कलरको लाइन सबैजनाले देखिरहनु भएको छ है, अहिले पो यहाँ थोरै छ त, हाम्रो त ड्रइङमा त धेरै हुन्छ लाइन हो। मलाई यो ब्लू कलरको लाइन येल्लो लाइन भन्दा उता चाहिँदैन, एकचोटि दुईचोटि तिनचोटि चारचोटि पाँचचोटि गरेर ट्रिम गर्नु पर्यो हो। तपाईँहरूकोमा, मेरोमा त्यो कमान्ड हुँदैन, तपाईँहरूकोमा चाहिँ टिआर एन्टर गर्नु अनि यो येल्लो लाइनलाई क्लिक गर्नु अनि एन्टर गर्नु अनि यो क्लिक गर्नु, एकैचोटि ट्रिम हुन्छ। यहाँ तपाईँको 100वटै लाइन भए पनि रिफरेन्स लिएर एकैचोटि ट्रिम हुन्छ। जस्तै मेरोमा चाहिँ यसरी यसरी ट्रिम गर्नुपर्छ, तपाईँहरूकोमा कसरी गर्न मिल्छ? टिआर एन्टर, येल्लो लाइनलाई क्लिक गर्नु, एन्टर अनि यसलाई क्लिक गर्नु, एकैचोटि ट्रिम हुन्छ। यसलाई भन्छ ट्रिम, टिआर एन्टर। अब फिलेट गर्नु भनेको के होला? फिलेट गर्नु भनेको कुनै पनि दुईटा लाइन जोड्नु, कनेक्ट गर्नु भन्यो, तर कनेक्टै भन्दा पनि कुनै पनि दुईटा लाइन जोड्नु, तर म एउटा पोइन्ट भन्छु, विथ सर्टेन रेडियस भन्छौँ हामी। जस्तै मलाई यो लाइन र यो लाइनलाई जोड्न मन लाग्यो अरे, ल एफ एन्टर, म के गर्छु आर एन्टर जेरो एन्टर गर्छु। मैले यो दुईटा लाइनलाई जोडेँ, यो बिचमा रेडियस कति राखेँ मैले? जेरो राखेँ हो, जेरो राखेँ। त्यही ठाउँमा मैले एफ एन्टर are enter 4 feet enter गरेर मैले दुईटा लाइनलाई जोडेँ। कति फिटको रेडियस राखेँ मैले? 4 फिटको। जोड्नुको उल्टो भनेको के हो? ब्रेक हो। कुनै पनि पोली लाइनको ढिक्कालाई अब मैले क्लिक गरेर डिलिट गर्नु पर्यो भने त सबै डिलिट हुने भयो। अब मलाई टुक्र्याउनु पर्यो भने पोली लाइन होस् या लाइन होस् जेसुकै होस्, मलाई टुक्र्याउनु पर्यो, ब्रेक गर्नु पर्यो भने BREAK brake गर्छु म। हेर्नु त टुक्रियो, BREAK brake गरेँ, टुक्रियो, तिनवटा टुक्रा बन्यो। जोड्नु पर्यो फिलेट, जोडेँ। तर यो दुईटा कमान्डलाई मैले फिलेट युज गरेर हुन्छ? कहिले दुईटा एउटै स्ट्रेट लाइनलाई दुईटा कुनैमा गर्दाखेरि कुनै एङ्गल बन्छ? बन्छ। नबन्ने केसमा जे एन्टर जोइन भयो। अलाइन र रोटेट। अब मलाई भन्नु अलाइन भनेको, सरी सबभन्दा पहिला रोटेट भन्नु। रोटेट भनेको के हो? सर्टेन डिग्री एङ्गल, एङ्गल म फेरि भनिरहेको छु, सर्टेन डिग्री एङ्गलमा घुमाउनु। मैले यसलाई क्लिक गरेँ, आरओ एन्टर गरेँ। हेर्नु है मैले पोइन्ट कुन ल्याएको छु, यो पोइन्टलाई लिएर मैले 45 डिग्री गरेँ, 45 डिग्रीमा घुम्यो। क्लिक गरेँ, आरओ गरेँ, यो पोइन्टलाई लिएँ, यसलाई 45 डिग्रीमा। अलाइन भनेको चाहिँ कुनै पनि अब्जेक्टसँग प्यारलली उभिनु भनेको त्यो अब्जेक्टसँग प्यारलल उभिनको लागि 180 डिग्री हुनुपर्छ। यसमा हामीलाई डिग्रीसँग मतलब भएन। अलाइन गर्नु भनेको स्कुलमा लाइन बस्छ नि, एउटा लाइन बसेपछि त्योसँग प्यारलल प्यारलल भएर अरू लाइन बस्नु भन्छ हो। पहिलो लाइन जति डिग्री एङ्गलमा बसेछ दोस्रो डिग्री पनि त्यति त्यतिमा बस्नु पर्यो। हामीलाई कति थाहा छैन एङ्गल, मतलब भएन। अब यो रेक्ट्याङ्गल मलाई यो लाइनसँग अलाइन गर्नु पर्यो भने यहाँ पढ्ने गर्नु पर्यो। ल अब्जेक्टलाई क्लिक गर्ने, AL enter, first source first destination, second source second destination, enter enter, align भयो। अब मैले यसलाई जहाँनिर मुभ गरे पनि योसँग अलाइन हुने भयो यो लाइन।